हेलो हेलो, के हुँदैछ? धेरै माथि काट्ने होइन नि त, मुनि मुनि काट्ने क्या कर्कलो त। धेरै माथि काट्यो त्यो कुहिएर जान्छ, त्यो एक गाँठ त्यो खेरै जान्छ त्यो। ऊ त्यो गाभा आएको हो, त्यसको मुनिबाट काट। हो, गोबर नपरे नपरे सट्ट काट न। ऊ त्यसको त्यो आउँछ, त्यो मुनि त्यो दुइटा निकाल त, त्यो अघिको काटेको होइन, त्यो अघि काटेर छोडेको काट।
यो
त्यसको आउँछ त्यो गोबर पऱ्यो, त्यो मल हाने हिजो त्यो गहुँ हाल्यो केही पनि परेको छैन, त्यो केही पनि हुँदैन। अनि मुनिबाट काट क्या। हो, त्यसको त्यो दुइटा काट भने क्या, त्यो माथि आएको ठेउका चाहिँ ऊ त्यो ठेउका छोडेको ठेउका नि हे, तेरो अघि काटेको क्या, त्यो माथि धेरै माथि भयो भने क्या।
पुग्छ अब। ए यो
हो, धेरै माथि अहिले मुनिबाट काट नि त्यो पर्दैन छैन त्यो गहुँ त अलिअलि त परिहाल्छ नि, बारीमा भएको के गर्नु त भइहाल्छ नि।
गोबर पर्छ रहेछ कि। ल पुग्छ। अब उता धेरै छ कि अर्कोचोटि हुन्छ।
ल पुग्छ, त्यो पुग्छ। आजको तरकारी के हो रे? कर्कलो
के भन्नु यत्रो भइसक्यो।
पुग्छ नि यति भए त।
पुग्छ, त्यहाँ छ नि त अरू।
आजको हाम्रो तरकारी चाहिँ के हो त भन्दाखेरि कर्कलोलाई त्यो पात पात हो क्या, त्यहाँ डाँठ मात्रै भयो, त्यही भएर नभए यताको त्यो पात टिपी हुन्छ नि अलिअलि।
पुग्छ क्या अब। फेरि अर्कोचोटि हुन्छ, यता
हुँदैन, भोलिलाई भइहाल्छ नि, बढी भएको भोलि बिहानलाई भइहाल्छ नि। टक्क कचौरामा राख्यो, भोलि बिहान ततायो खायो मजाले
अब फेरि यता उता गरेर अर्कोचोटि हुन्छ नि त धेरै।
पुग्छ। त्यहाँ अब त्यो गोबर उयोहरू त परेको छैन नि, होइन? त्यो मैले अस्ति के अरे गहुँतहरू हाल्दा थियो, परेको छैन त्यो गोबर नपरे गहुँ त भन न, गोबर होइन छैन भने सुँग्नु पर्दैन।
अहिले गोबर नपरे निकालेर
त्यो मैले मुनि मुनि मात्रै हाल्छु, माथि माथि हालेको छैन।
कालो देखा
कालो अलि त परिहाल्छ नि अब बर्खामा तरकारीहरू त्यस्तो त हुन्छ।
गोबर पनि पाउनु
त्यही पनि केही अर्ग्यानिक हो भने त्यो अरू हालेको छैन, केही हालेको छैन। त्यसपछि त्यो पातहरू त्यो ठुल्ठुलो पातको पनि त्यो सेतो सेतो नभए चाहिँ हाल्यो हुन्छ।
त्यही हो भने सेतो निकालेर फाल्यो अनि राम्रो राम्रो देखामा चाहिँ धेरै गल्दा त कति हुन्छ।
त्यो पात पात छुट्टै बस्ने, डाँठ छुट्टै बस्नुपर्छ नि, ठिक हुन्छ। आइयो स्कुलबाट खाइयो?
आयो। खायो के?
खाइयो भने खाइयो, खाजा खाइयो?
खायो। खायो।
के के खाइयो?
काँक्रो अनि दाल।
काँक्रो अनि दालमोट। कस्तो खाजा खान्छ काँक्रो अनि दालमोट? अरू के खाइयो?
अरू
त्यतिले पुग्यो? किन नि
अरू बेला थोरै खान्छु।
अरू बेला पनि थोरै खान्छु,
थोरै त खान्छु। स्कुलबाट आएपछि।
थोरै खान्छु,
स्कुलबाट आएपछि।
थोरै खाने।
नुन खोर्सानी पिन्नु पर्दैन, हिजोकै छ त्यहाँ माथि।
नुन खोर्सानी पिन्नुपर्छ, पिन्नुपर्छ, पुग्दैन त्यो त हिजोको स्वाद गइसक्छ क्या, स्वाद गइसक्छ।
होइन छ पुग्छ भनेर
नुन खोर्सानी त पिन्नुपर्छ कि रोटी नपकाऊ, रोटी पकाएपछि त नुन खोर्सानी पिन्नुपर्छ।
भात जोड्छ कि नपकाएको?
भात जोडिसक्यो कि? कस्तो भात जोडिसक्यो?
अनि अब रोटी नपकायो भने भात पुग्दैन नि त।
त्यही त, त्यो नि खाउँला, ऊ नि किन यहाँ
मिठो छ किन फाल्नु भनेको नि।
पिठो किन फाल्ने नि, खाने हो नि।
आज चाहिँ दुईवटा जति दिएर बनाउनु पर्ला होइन।
हुन्छ
आज त्यो त अलि भयो धेरै खाना
हुन्छ, उसलाई पनि बनाइदियो घिउ हाले, तिमी पनि खाऊ घिउ हाले, मेरो बुढी बेलुका बेलुका हुनुपर्छ, मजाले घिउ हालेर खाऊ।
पुग्छ। अब आफूलाई
अनि खोर्सानी पिन, खोर्सानी नभए त मलाई हुँदैन हेर बाबा।
ठिकै छ
अहिले त्यहाँ के अरे उसमा बाबरीमा हालिहाल्यो गोबर, नभए
के भन्नु बाबारीमा।
होइन, नभए ठ्याक्क बाबरी ल्याएर त्यो धनियाँ उतापट्टि हिजो गोबर धनियाँ त्यो गोबरको उ हाल्दाखेरि धनियाँ परेछ, गहुँ हाल्दाखेरि ए धनियाँ परेछ, धनियाँमा परेछ। ओ होइन के हो, घिउवाला रोटी खाने नखाने? घिउवाला रोटी, घिउवाला रोटी खाने भयो त नि घपाघप्पै के अरे घपाघप्पै भट्टाभट होमवर्क गर्नु पऱ्यो नि त। के कसो हो कि होइन?
हो
यो मोबाइल किनिराखेको त्यहाँ मोबाइल त झर्छ, मोबाइलले त राख्ने है, बच्चाहरूले मोबाइल अगाडि चलाउने होइन नि,
आज घिउवाले बनाइदिउँला। पानी कति खायो छोरो, टन्न खायो?
अनि
बच्चाहरूले मोबाइल चलाउने होइन, ज्ञानी हुनुपर्छ कि पर्दैन?
बच्चा चलाउनु
मोबाइल चलाउने हो त बच्चाहरूले,
होइन।
हो कि होइन?
होइन।
के हुनुपर्छ?
हजुर।
के हुनुपर्छ?
असल।
असल हुनुपर्छ, ज्ञानी हुनुपर्छ, मोबाइल चाहिँ हेर्नुहुन्न, उ गर्नुहुन्न है, बुझ्यो नि? मामुले के भने?
लडेको भएर रोटी।
होइन भने मामुले अर्को के भने अरे? के खायो के भने जस्तो लागेको थियो?
पानी खायो टन्न स्कुलमा भनेर।
ए खाएँ।
स्कुलमा टन्न पानी खायो अरे, स्कुलमा टन्नै पानी खायो अरे, स्कुलमा खाएको होइन?
खाऊ।
गर्मी यस्तो छ, डिहाइड्रेसन हुन्छ, ऊ हुन्छ, सर्लक सर्लक गर्ने गर्ने। अब यहाँ म चाहिँ यहाँ तरकारी पकाउनु थालेँ। अर्कै थरी के तरकारी पकाउने हो? तल नि अब यही होला न, तलबाट आउने यहाँ सुन्छ यो यही होला तल नि।
आज कर्कलो आलु भुटी।
अब त्यसो त पुग्ला नि त नि।
आलु भुटी भनेपछि त यही भइहाल्छ त, खोर्सानी पिनिहाल्यो, उसलाई आलु भइहाल्छ।
आज किन पकाउनु?
अहिले पातलो पातलो बनाउला नि नभए
पातलो पातलो, धेरै पातलो पनि पर्दैन। अहिले जस्तो हजुरलाई नुन खोर्सानी भएपछि केही चाहिँदैन, उसलाई आलु भुटेपछि केही चाहिँदैन।
होइन।
मलाई आलु नहाल्नु पनि गेडा छ त्यो अलिकति
यसमा आलु हाल्छ नि त, हाल्दैन नि होइन? होइन कति खोर्सानी पिन्ला थियो?
राख्नु अब हजुरलाई।
पिन त पिनिराख, त्यसमा चाहिँ नहाल। यहाँ नुन खोर्सानीमा कति स्वाद आएको थियो भन्दै थियो, अलिकति लाग्दो पिन।
के अरे
नुन खोर्सानी कति स्वाद आएको थियो भन्दै थिएँ।
अब त भने अब त्यहाँ
होइन त्यसमा नमिसाउन भने कि।
बढी भएको थियो जस्तो लाग्यो कि कसो हो कि
अनि ठिकै छ। सरर सरर पोल न, त्यसरी पोल्यो भने त ग्यास सानो बनाउनु ग्यास। आफै यस्तो महँगो ग्यास सर त्यसो गर्नु पर्दैन क्या, सर तात्छ गर्छ, तात्छ गर्ने भइहाल्छ नि। ल म चाहिँ यो गेडागुडी पखाएर चिलाउँदैन, त कर्कलहरूले चिलाउँछ, हामीलाई उ गर्दा चिलाउँदैन, तिमीलाई चाहिँ हो भने
चिलाउनु पाइलो जस्तो लाग्यो। अहिले पाखालाई चाहिँ अहिले त्यो चिलाएन।
पहाड नहालेर त चिलाइहाल्छ नि। अनि ओइरु बा ओइरु कर्कलो अहिले ओइरु मजाले अहिले पछि झान्नुपर्छ। सरक्क खै मामुको अनुहार नदेखाइकन अहिले चाहिँ अलिकति यता घुमेर अहिले त्यसरी होइन, अहिले टक्कै यसरी हाल्ने होइन, मजाले दुई चार सिट लाउने। गेडागुडी नै हाल्यो होइन, गेडागुडी पहिला त्यो उहरू हाले भए हुन्थ्यो नि है, के अरे त्यो डाँठ डाँठ हालेर पात माथिबाट हाले भए सर्लक्क जान्थ्यो होइन।
गेडाको फर्स्टमै हाल्यो हुन्छ, एकजना गरिहाल्छ, एउटै हो कुरा जस्तो
त्यो गरे होइन, त्यो पात माथिबाट हाल्दाखेरि अहिले सिट लाउनु सजिलो हुन्थ्यो नि त।
लास्टमा फेरि
सर्लक्क अनिखेरि त्यो उयो गरिसकेपछि होइन, अहिले झान्नुपर्छ नि त लास्टमा, नझानिकन चाहिँ हुँदैन। कसको हो सभ्यता म्याम हो?
प्रमिला बनिया।
ल पर्मिला बानी यहाँ छोड्यो।
बेलुका गर्न पर्ने
ल गाइजहरू यति भयो। ल नुन र आलु हालेर सिटी लाउँछौँ हामी। पछि फेरि पाकिसकेपछि अनि छानेर कागती सागती हालेर लसुन ससुन हालेर छानेर उ गर्छौँ। अब तिमी के गर्छौ त बाबा? पिठो मुस्छौ?
पछि लसुन छोडाउँछु अचारलाई पनि उसलाई पनि अलिकति।
अझ त्यो खोर्सानीलाई भन न के अचारलाई। पहिला बाबुले एउटा गोलबेडा पोल्नु के अरे पिन्थ्यो नि त। पक्का पक्का त्यहाँ म उ गर्ने हालेको कहाँ अहिले हतार गरेँ।
ए ल
त्यहाँ नुनहरू हाल्नु परेन, एकछिन बस्नु त अलिअलि गलोस् न त, सिट लाउनु मिल्दैन। गोलबेडा छ छैन? छ। एउटा गोलबेडा पोलिदेऊ, एउटा गोलबेडाको अचार बनाइदेऊ न, अदुवा लसुन मजाले हालेर नुन खोर्सानी पिनेर बेसी पुगिहाल्ने होइन गाइजहरू, किन धेरै चाहियो र भने खानाको लागि। ए तेरी यस्तै हो यस्तै हो। कति धेरै मुसेको पिठो।
छैन, धेरै बढी भयो भने बिहान खाना कस्तो मिठो हुन्छ यो पिठो, बासी मिठो हो।
रोटी त बासी नै मिठो लाग्छ मलाई त।
मिठो चाहिँ हो त।
त्यही भएर मैले तिमीलाई नुन खोर्सानी पिन भनेको कारण चाहिँ भोलि बिहान टक्कै बासी रोटीमा चट्ट चोपेर चट्ट होइन भोलिसम्मलाई हुन्छ नि त।
नुन खोर्सानी त्यहाँ थियो नि त,
हरियो खोर्सानी हिजो ल्याउँछु भने बिर्सिहाल्यो।
बिर्सेछ। अब पछि खोल्नु सकिहाल्यो, किनभने त पछि
त्यही त। अरे यस्तो भाउ घटायो अरे भन्ने सुने गोलबेडा नि नभए ल्यायो हुन्छ भोलितिर गएर 1 किलो जति,
घट्या होला।
1 किलो जति ल्यायो हुन्छ।
सकेसम्म आफूले गर्ने ट्राई गर्ने होइन। अब
सानो आफूले खोज्दै एन्सर है।
यो त जति थोरै पानी हाल्यो नि गिलो हुने पिठो पानी
अनि के अब यस्तै हो गाउँतिरको लोकल पिठोहरू हुन्छ। यसमा अब केमिकल केही हुँदैन, अर्ग्यानिक पिठोहरू गाउँबाट आएको।
कति आलुतिर डुल्न जाने फेरि यो त होइन, थोरै हाल्यो डिफ्रेन्ट के त्यो अर्को पिठो, यो त धेरै डिफ्रेन्ट हुने।
त्यही त, त्यस्तै हो। अब अनि देब्रे हातले त मुसिया छ, त्यही हातले पिठाले त्यहाँ चिल्सा पर्दैन भने के गर्यो त्यो?
यो अब सकिहाल्छ भोलि एक दिनलाई के छ।
अब भोलि कसले खान्छ रोटी भने? भोलि गुड फ्राइडे
अहिले गुड फ्राइडेमा चाहिँ रोटी खानु के खानु,
खाने। अब कति अहिले 5 दिन 6 दिन होला रेगुलर खाइसकेँ।
रोटी खाएको राम्रो भने मान्छेहरूले बेलुका प्रायः
हो जसले चाहिँ रोटी एउटा नखाने, अझ रोटी खाएको राम्ररी खानु पऱ्यो नि।
होइन, मलाई त खासै अब त्यस्तो लाग्दैन।
तिमीले खान्छौ र रोटी, तिमी चाहिँ एउटादेखि दुइटा नखाने। ओ सानो हाकिम र मैले मात्रै रोटी खाने। के कसो सानो हाकिम?
हो, हामीले तिन चारवटा खायौँ।
अनि मामुले खाने एउटा मात्रै, एउटा हिजो त एउटा मात्रै खाएको अझ।
एउटा कि दुईवटा हो,
ए एक माना चामलको भात खायो हिजो त।
एउटा त्यही तरकारी पकाएको थिएन, त्यसपछि
अनि एक माना चामलको भात खायो, एक माना चामलको हिजो त मामाले एक राइस कुकर भात ड्याङ बेला भएन अहिले।
तातो खाना मिठो लाग्छ भइसक्यो। उताएर हाल्नु पाएको
यो त चाहिँ गाइज हामी चाहिँ बिहानको भात जस्तो बचेको भात चाहिँ यसरी ट्याक्कै पाक्ने बेला यसरी हालिदिएपछि सर्र तातो भर्खर पकाए जस्तै हुन्छ। त्यही भएर
हाल्छु, बाबाले पनि खानु
के घैँटो पानी घैँटो खै तै तै चिसो पानी चिसो खाऊ खाऊ खाऊ, तिमी खाऊ तिमी खाऊ तिमी खाऊ।
होइन पनि हजुर आइज न, म खान्छु।
किरा सिरा त परेको छैन नि।
केही छैन, हेरेर खानुपर्छ।
होइन गरिमा साङ्लो साङ्लो।
साङ्लोहरू छिरे हुन्छ क्या अरू गरेमा यस्तै हो। छैन छैन त्यही त। सर्लक्क छ ल होइन गाइजहरू, गर्मी मौसममा अनेक थरी किराहरू छिरे हुन्छ ऊ हुन्छ होइन, सबै हेरेर खानु पऱ्यो नि। त्यतिकै हेरेर खाएपछि सर्लक्क हुन्छ। यहाँ छ अलिकति अब
पानी हाल्यो सबै सकाएपछि
के सकाएपछि यहाँ रसाउँछ कि पानी।
अनि पानी हाल्यो अनि अनि बल्ल रोटी पकाउने।
बल्ल रोटी पकाउने, कहिले पकाउनु रोटी?
हान्छु म लुगा टोकेर यसरी मुखमा हान्छु।
के अरे लुगा टोक्ने काम गर्ने होइन सानो,
कहाँ यत्रो 6 क्लास पढ्ने होला नि हाम्रो
6 क्लास पढ्ने फर्स्ट बोय भएको मान्छे लुगा टोक्ने ऊ टोक्ने काम गरेर हुन्छ त।
फर्स्ट बोयले पनि त्यस्तो गर्छन् र तिमीबाटै सिक्ने हो सबैले, झन् इन्सपायर गरिदिने तिमी हो नि त।
अनि फर्स्ट बोय झन् रोल मोडल हुनुपर्ने मान्छे झन् आफै लुगा टोक्ने उ गर्ने त्यसो गर्न थालेपछि कहाँ हुन्छ त।
अनि लुगा टोक्ने नुहाउनु टोक्ने त्यस्तो गर्नु
त्यही त,
खोर्सानीको बोट यता कति राम्रो भइसकेको छ,
केही नहालेको ठाउँमा यस्तो राम्रो है।
आउँछ होला भन्ने पनि उम्रिरहेको छ।
मुनिमुनिको पात निकालिदिनुपर्छ खोर्सानीको। कस्तो घाम चर्कायो हे तेरी, 6 बजे यस्तो घाम चर्किन्छ त। अनिखेरि
सबै बोट बिरुवाहरू त्यही भएर त अनि ओइलाउन झन् साह्रो
कम गाह्रो हुन्छ नि बोट बिरुवालाई। अनि किले मामु झन् के हुँदैन रे,
100% कुनै पनि चिजमा पहिला साइन्समा पढाएको छैन, 100% कुनै पनि चिजमा चाहिँ हुँदैन, 99.55 हुनसक्छ, हुँदैन 100%
पढाएन के हुन्छ? यसलाई मिक्सरमा पिने 100% हुन्छ है। ल गाइज 100% हुन्छ कि हुँदैन ल भन्नुहोस् त तपाईँहरू।
केहीमा नै हुँदैन, काहीँ न काहीँ कमी रहन्छ नि होइन।
काहीँ न काहीँ होइन क्या, मसिनोको कुरा क्या, मसिनो बनाउने हो।
मसिनो पनि
त्यसमा चाहिँ अब कति पानी हाल्यो, धेरै पानी हाल न, टिमुर हाल्यो कि टिमुर मसिनो है, मसिनो बनाउने सर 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 लस्स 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 के हुन्छ, लस्स लस्स पिन्ने भन्छ नि त्यस्तो नि।
पानी हाल्नुपर्छ अनि त रसिलो हुन्छ त। त्यो मान्छे
पाक्यो कि कर्कलो है,
आलु भात गर्नु जस्तो लाग्थ्यो मुखो तिमी मलाई चाहिँ आलु राम्रो
मसिनो आलु खाना शनिबार खानु पर्ला, खाँदैन।
भुटाले भनेन त
कहिले भुट्छ आलु यो कर्कलोसँग आज त
अघि मामुले भनेन।
तलबाट आउँछ भने यहाँ कहिले भुट्छ त?
तल चाहिँ भुटिया कुरा पनि भन्नु थियो।
तल भुट्ने भने त भुट्या नभुट्या थाहा छैन फेरि। कहाँ यहाँ भुट्ने भने के यहाँ भुट्ने भन्छ नि आलु, यहाँ भुट्ने भने अनि तल आमाले भुट्ने भने अब तल आयो भने खाने, नआए कर्कलो र भात
अनि अरू
रोटी
होइन, अरू भुटे तरकारी छैन।
छैन, भुट्या पनि छैन, झोलाले पनि छैन, छैन।
हिजो अस्ति कि एउटा भुटाले झोलाले
हिजो अस्ति तरकारी टन्नै थियो, सिमी थियो, ऊ थियो, अनि त्यो भएर मात्रै हो नि।
तरकारी मिठो लाग्छ।
कर्कलो त मिठो त मिठो भइहाल्छ नि। अनिखेरि थपी थपी खानुपर्छ नि।
थपिँदै खान्छ बाबुले है सुन्नु
कर्कलो भने चिज आइरन चिज हो, त्यो पनि आफ्नो बारीको फलेको अर्ग्यानिक शुद्ध त्यस्तो भयो त नि। अनिखेरि ओहो ओहो, मैले खोर्सानी पिना चाहिँ फेसबुकमा हालिदिउँ क्या रिलमा।
आउनुपर्छ बाहिर गर्दैन के गर्छ
पाको छ पाको लोती पाको
काट्यो। अब यो दुइटा
कुन दुईटा के यस्तो यो कालो के लाग्यो
पाकेको छ कालो यो उसको क्या घिउ हालेर डढ्यो।
घिउ हालेर अनि काँचो रोटी कसरी डढ्यो त त्यो?
अनि यसको हातले यहाँ हात
ए त्यसको यस्तो चिल्लो घिउ, धेरै घिउ भएन भने यस्तो चिल्लो जमाएको छ घिउ।
धेरै हालेको छैन, अब के गर्नु ठिक धेरै हाल्नु पनि हुँदैन उसलाई त्यो अब
दुइटा मात्रै।
यहाँ छ चढेर हुन्छ यस्तो हुन्छ क्या यो चाहिँ
ए आमा, ए अनि लोकल पिठो त्यसो भने आमा छोरालाई छ मस्ती।
यो लोकल मस्ती त हो।
हेरमा चुवाई घिउ हालेर हेर्नु गाइजहरू, घिउ हालेर खानुपर्छ, खानुपर्छ,
कहिलेकाहीँ अब यो चिल्लो पचाइहालिन्छ नि,
ए खानुपर्छ। ए घिउको चिल्लोले केही हुँदैन,
यो चिल्लो के हुँदैन यसको चाहिँ कालो यो अब उसलाई फेरि बाबुलाई नहुने होला कालो, त्यो चाहिँ घिउको भन्नुपर्छ
घिउको चिल्लो केही हुँदैन, अलिअलि त्यस्तो भइहाल्छ नि। घिउ डढ्यो भन्दै हुन सकिगयो नि, घिउको चिल्लो केही हुँदैन। के अनि एउटा बाँकी छ त अझै,
होइन। यसमा अलिअलि भएको थप थप हुन्छ क्या, खेर जान्छ होइन, पर्दैन
हाल न हाल हाल। हेत्तेरी कराई नै सुकेको छ, कहाँ खेर जाने कति कराई नै सुकेको छ।
होइन जान्छ त्यो के हेर्नु त्यसो उसलाई पनि दुइटा खाने उसलाई खाने।
ल हाम्रो सबै रेडी भयो गाइजहरू।
अनि उसको होमवर्क छ र के बेला होइन,
यहाँ नुन खोर्सानी छ, के अरे म एकछिन घुमेर आओस् भनेर नि।
उसको होमवर्क छ र के खेल्न कहाँबाट फोन गरेको कोठाबाट
अनि कहाँबाट फोन गर्नु त, वडाबाट नगरेर चन्द्रमाबाट गर्नु?
होइन भने फेरि माथि माथि फोन गर्नु
मेसेन्जरमा गर्नुपर्ने छ, फोनमा गर्ने छ, 2 रुपियाँ गयो यादै भएन।
म्यासेन्जरमा गर्नुपर्छ नि। कहिले कहिले त्यस्तो भयो नेट टिपेको ठाउँमा त म्यासेन्जरै गर्नुपर्छ।
अब कोठाबाट नेट टिप्दैन त अनि आफ्नै कोठाबाट।
होइन, अरू बेला पनि बाहिर फेरि हुँदैन।
त्यही त, यसको कहानी छुट्टै छ अहिले भनौँ न, भ्लगमा भन्न मिल्दैन, यसको कहानी अलिक छुट्टै छ।
ठिकै छ।
त्यसपछि तेरी यो चाहिँ गाइस कर्कलो झान्नको लागि मेथी फुर्दैछ, यहाँ लसुन भयो, यति त हो नि झान्ने। अनि त्यसपछि अब अमिलो हाल्नुपर्छ। यहाँ चाहिँ कर्कलो चाहिँ सर्लक्कै यति भएपछि यस्तो भएको छ है कर्कलो गेडागुडी सहितको। खोर्सानी भइहाल्यो, रोटी अहिले देखिहाल्नु भयो, यो खोर्सानी भयो, खोर्सानी ट्याक्कै गरेर पिरो बनाएर खानुपर्छ। मेथी टर्छ बिस्तारै, अनिखेरि चान्चोमा है त हामी एकछिनमा गाइस। के हो
दुध त
कहाँबाट आयो फेरि त्यो दुध?
दुध अहिले अन्त दिउँसो एउटा कुरा मैले छिटो अर्को कुरा मैले भनेको छ त्यही भएर यहाँ आएर भन्दैन।
म कहाँ यहाँ थिएँ भने
म त्यहाँ आइपुग्दा हजुर यहाँ कोसीमा होसिँदै गएछ नि त एक फेर।
अनि यो ऊ के अरे ऊ के भन्छ अरे यो, के अरे यो कर्कलो झार्नलाई अनिखेरि बसेँ होइन म। मैले कर्कलो झार्नुभन्दा पहिला नि तिमीहरू कहाँ आयो तलतिर?
त्यही झानिसकेपछि होला भनेर छोरो कति राख्नुहुन्छ छोरो?
दुनियाँ
सुकाइ खान्छौ घिउवाला
खाऊ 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 गफ के के खानुपर्छ खा,
कर्कलो यहाँ छ, उयो छ, आलु खाएको पनि खाएको छ।
के के खानुपर्छ खा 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 खा।
अचार पनि, अचार चाहिँ यति निकाल्नुपर्छ किन भन्दाखेरि
कुन अचार खोइ खोइ त भने
तल हो।
पिरो हुन्छ
त्यो पिरो हुन्छ ऊ हुन्छ, त्यो ठिक्क मात्रै खाने, त्यो
अचार। अहिले थोरै दिन्छु, थोरै मात्रै निकाल्नु,
ठिक्क मात्रै खाने, ठिक्क मात्रै खाने।
धेरै पनि खानु हुँदैन।
मिठो छ?
मिठो मिठो आज
ल ल खाम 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 खाम। धुप्पो गरम भइरहेछ। अन्त दुध चाहिँ के भातसँग खाने?
त्यहाँ हाल मैले के पिउँछ, रोटीसँग खान्छ, भात
त्यो फेरि त्यो अमिलो हालेको छ नि, त्यो उसमा दुधले मिसाएर फाट्ला नि फेरि।
त्यो छुट्टै खाँदैन, त्यो चार दाल्दै भातमा खान्छ।
त्यही भने अमिलो हालेको छ, त्यो फेरि फाट्छ। मिठो भएको छ कर्कलो?
त्यसो भयो।
तर कर्कलो मात्रै धरान तल नि आज।
अर्को त्यो आलु
ल खाउँ खाउँ खाउँ, घप्पा घप खाउँ। कहाँ कहाँ घुम्यो नि आज?
पार्कतिर
कहाँ पार्क?
तल चोकको, त्यही तल चोकको।
हँ, त्यहीँ मात्रै होइन? यत्रो बेरसम्म?
हजुर।
यत्रो बेरसम्म त्यहीँ मात्रै?
अनि त्यो उतै गाउँतिर पनि डुल्यो। अनि के गाउँतिर डुल्यो।
दुध तातो छ।
अनि त्यो मन्दी खटानेर बास्केटबल फुटबलकोतिर पनि घुम्यो।
खै
ए के खोइ
होइन, बाटो भने के भयो छोरो?
अनि आयो
को को गयो नि? दुईजना मात्रै?
बुवारमा
अरू पनि कोही गयो कि? अनि के खायो त?
के
ल छोरो अचार छ
खान त खायो होला।
टची छैन बुवा क्या मलाई के खानुहोस् भने मैले त्यसमा हुँदैन, दुई दिन दिन्छु भन्दै के अरू केही दिन्छु।
ए ल ल ल,
अनि
ऊ ल्याएन पानी ल्याएन तलबाट चिज पनि?
घिउवाला रोटी पुग्छ दुईवटा छैन
दुईवटा पुग्छ।
चिजमा ल्याइदिनु ल्याउनु फेरि बेलुकालाई चाहिँ लिएर आउनु नि त, अहिले आयो ल्याउनु भए ल्याइदिन्छु फेरि के ल्याउने हो?
खाऊ खाऊ, कहाँ मेरो मुख हेरेर खाउँ।
पुग्छ घिउवाला रोटी पुग्छ छोरो, मैले एउटा खाइदिएँ। यो कालो कालो मुनिको घिउको होला, यता हेर त, डढै भन्छ नि त।